रवि लामिछानेलाई पक्राउ नपरुन्जेल, छानबिन नहुन्जेल नेपाली काङ्ग्रेस त्यसरी संसदै अवरुद्ध राखेको पार्टी आफ्नै पार्टीभित्रको उपसभापतिलाई धनराज गुरुङलाई आरोप लगाइरहँदाखेरि किन छानबिन ल्याउनलाई उसले बोल्न सक्दैन?
छानबिन भइरहेछ। त्यो तपाईँले थाहा पनि हाम्रा छानबिनको प्रक्रिया चाहिँ गोप्य पनि होला, छानबिन गर्ने त्यो उनीहरूको होइन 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 उनीहरूका
त्यही भएर राजनीतिक प्रतिशोध भनेको छ नि सभापतिज्यू। रवि लामिछाने चाहिँ जेलमा राखेर हिरासतमा राखेर छानबिन हुनुपर्ने, अनि नेपाली काङ्ग्रेसको नेतालाई चाहिँ बाहिरै खुले खाम छोडेर छानबिन हुनुपर्ने, यो राजनीतिक प्रतिशोध नभए के हो त?
होइन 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 उहाँ होइन होइन त्यो एकदमै त्यो होइन गलत, एकदम कुरा होइन त्यो। रवि लामिछानेलाई पनि एकैचोटि लिएर जेललाई पुलिसले पक्रेर लिएर आएको होइन। उहाँ चर्चा चलेपछि बाहिर सडकमा उहाँले सहकारीको ठगीहरूको भन्ने कुरा कति भएपछि सरकारमा जानुभयो, पटपट सरकारमा जानुभयो, शासन गर्नुभयो, उहाँ आफै सत्तामा गयो भने अनुसन्धानका लागि उहाँलाई रोकिएको भन्ने कुरा पनि बाहिर आयो। तर चाहिँ के भन्दाखेरि अहिले जो प्रक्रिया चलिरहेछ चलेपछि उहाँलाई कानुन बमोजिम चलेको, अहिले हाम्रा नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि जो चर्चा दिएको छ त्यो कानुन बमोजिम प्रक्रिया चलिरहेको छ, अनुसन्धान भइरहेको छ, कहाँनिर कति बेलामा त्यो अदालत। यही हाम्रा नाराहरू हुन्। हाम्रा पार्टीबाट भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्ने हाम्रो नारा थियो। उहाँलाई कसले के लगाइदियो, यो भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्ने नारालाई तपाईँले कतैतिर यसलाई मेटिदिनुहोस् भनेर उहाँले हामीलाई भन्नुभयो। मेट्न हामी सक्दैनौँ, किन हामी सबै तयारी त्यहीबाट भइरहेछ। तपाईँलाई त्यस्तो पर्छ भनेदेखि हामी त्यसलाई टेपसँग लगाइदिन सक्छौँ भनेर हामीले केन्द्रको सांसदलाई टिकट केन्द्रीय सभापतिले दिन्छ भने प्रदेशको सांसदको टिकट प्रदेशको सभापतिले दिनु पर्दैन, शुक्राले दिने होइन नि, प्रदेश सभापतिले दिने हो नि। सिद्धान्त नभएको पार्टी प्राण नभएको शरीर जस्तै हो, लास हो, गनाउँछ। अहिले हामी त्यो अवस्थामा पुगेका छौँ। कम्युनिस्टले सिद्धान्त छोडे, काङ्ग्रेसले सिद्धान्त छोड्यो। 17,000 मारेका ठाउँ 5,000 त हामीले मारेको त हाम्रो होइन भनेर प्रचण्डले बोल्यो। त्यो बोल्ने कुरा हो जिम्मेवार बसेको मान्छेले। अस्ति अमेरिका गएर संयुक्त राष्ट्रमा बोलेर आउँदा म भैँसीतिर आएको भनेर बोल्यो प्रधानमन्त्री, बोल्ने कुरा हो त्यो। प्रजातन्त्रवादीले त्यस्तो बोल्दैन।
सभापति प्रश्न यहाँ आउँछ क्या, तपाईँ बिपीले विरासत जोगाउनु भयो, हामी बिपीको निर्देशनमा हिँड्यौँ भन्ने मान्छे आज नेपाली काङ्ग्रेसले आफ्नो विरासत बिर्सियो भन्दै रहनुहुन्छ र फेरि किन त्यही पार्टीभित्र तपाईँ विद्रोह गर्न सक्नुहुन्न?
ल हेर, बिपीले हिजो थापना गरेर आएको विरासत त्यसलाई थापना गरेर मेरो अन्तिम दमसम्म म त्यही काममा लाग्छु। म यही पार्टीमा बस्ने हो, यसै योभन्दा अर्को विकल्पै छैन। यही नाम भोलि काङ्ग्रेस नेपालमा अर्को नाम राख्न सकौँला, तर यो राष्ट्रियता प्रजातन्त्र समाजवाद छोडेर नेपाल बन्ने संसारको कुनै मान्छेको पनि विकास हुँदैन, भएको छैन। मैले तपाईँलाई उदाहरण दिएँ, चिनमा गएर अहिले अब ओली जाँदैछन्, पछि टाउको झुकाएर आउँछन्। के कारणले? यो नलिएका, यो विरासतमा नटेका कारणले। प्रचण्ड त्यहाँ अस्ति गएर झुकेर आयो इन्डियामा, के कारणले? यो विरासतमा नटेका कारणले।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई निदान मिडियाको निदान टक कार्यक्रममा। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्मालाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आज हामी उहाँसँग नेपाली काङ्ग्रेसको गण्डकी प्रदेशको वर्तमान अवस्था र उहाँले बिपीसँग बिताउनुभएका त्यस बेलाका कुराकानी र अहिलेसम्म आइपुग्दाखेरि के छ त नेपाली काङ्ग्रेसको अवस्था समग्रमा, त्यो पनि बुझ्ने प्रयासमा हुनेछौँ। सभापतिज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म त सुरुमा हजुरलाई सोध्न चाहन्छु, हजुर नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको सभापति हुनुभएको लगभग 3 वर्ष हुन लाग्यो, अहिले के छ गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ?
हो, 3 वर्ष गण्डकी प्रदेशमा त नेपाली काङ्ग्रेसको अवस्था अत्यन्तै राम्रो छ। हामी कडा मिहिनेत गरेका छौँ। हामीले पार्टीको विरासतलाई यहाँका साथीहरूलाई जो भ्रम चाहिँ जो निराशा जो उत्पन्न भएको थियो त्यसलाई हामीले आशा भरोसा र विश्वासमा बदल्नका लागि हामीले पार्टीको विरासतमै फर्केर काम गर्नुपर्छ भन्ने अभियान चलाएर सबै साथीहरूको मन जितेका छौँ र नेपाली काङ्ग्रेसभित्रै हाम्रो भविष्य छ भन्ने विश्वास दिलाएर हामीले यहाँ काम गरेका छौँ। सबै जिल्लाहरूमा, सबै ठाउँमा, सबै पार्टीका साथीहरूमा र विरोधी पार्टीहरूले हामीलाई चाहने काङ्ग्रेसलाई नचाहनेहरूले पनि हामी काङ्ग्रेसको अवस्था देखेर यो काङ्ग्रेस पार्टी बलियो भने हाम्रो पनि अस्तित्व काङ्ग्रेससँगै जोडिएको हुनाले हामी पनि हाम्रो पनि भविष्य बनाउन सक्छौँ भन्ने विश्वास भरोसा राखेर काम गरेको अनुभूति हामीलाई भइरहेको छ। त्यस हुनाले काङ्ग्रेसको अवस्था गण्डकी प्रदेशमा एकदम राम्रो छ। एक दुई ठाउँमा छाडेर धेरै राम्रो छ।
भनेपछि के छ, नयाँ पुस्ताहरूलाई पनि काङ्ग्रेस राम्रो हो भन्नलाई?
म तपाईँलाई भन्न चाहन्छु के भने नेपाली काङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। हाम्रा यसका निश्चित हाम्रा सिद्धान्तहरू छन्। ती निश्चित सिद्धान्त भनेका आजका होइनन्, पार्टी स्थापना कालदेखि चाहिँ हामी निर्धारण गरेका हौँ। ती जुन सिद्धान्त हामीले निर्धारण गऱ्यौँ तिनै सिद्धान्तका आधारमा हाम्रा नेताहरू इतिहासमा अन्तर्राष्ट्रिय सम्मान प्राप्त गर्नुभयो, देशमा ठुलो उचाइ प्राप्त गर्नुभयो, देशलाई जनतालाई परिवर्तन गर्ने काममा तिनै सिद्धान्तका आधारमा, तिनलाई नीतिका आधारमा शासन व्यवस्था सञ्चालन गर्नुभयो र आज नेपाललाई चाहिँ के भने काङ्ग्रेसको अवस्थाको सरकार, नेपाली काङ्ग्रेसको अवस्थाको प्रमुख सरकार, 70 सालको अवस्था, 48 सालको अवस्था भनेर सबैले इतिहासमा स्वर्णाक्षरले लेख्ने अवस्था बनिरहेको छ। त्यो भनेको के हो भने काङ्ग्रेसको विरासत भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र धार्मिक स्वतन्त्रता हाम्रा विरासत हुन्। ती विरासतमा टेकेरै हामीले चाहिँ यो अवस्थामा हामी आएको हुनाले, यो मर्यादा हाम्रो यो कायम भएको हुनाले हाम्रो यो पार्टीमा अहिले यो 61 सालमा हामीले पोखरामा आन्दोलन गऱ्यौँ। हामी मेरै नेतृत्वमा पोखराबाट हामीले आन्दोलन प्रारम्भ गरेका हौँ। हामी जहिले जहिले हामीले आन्दोलन प्रारम्भ गऱ्यौँ, प्रजातन्त्रका पक्षमा गऱ्यौँ, प्रजातन्त्र प्राप्तिका लागि गऱ्यौँ। 7 सालमा पनि राणाहरूले हाम्रो जनताको अधिकार खोसेका थिए, त्यो अधिकार खोज्न पाइँदैन, हुँदैन, जनताको अधिकार जनतामै चाहिन्छ भनेर हामीले आन्दोलन गऱ्यौँ, जनताको साथ लियौँ र हामीले प्रजातन्त्र स्थापना गऱ्यौँ।
ल ठिक छ, त्यो अवस्था
म तपाईँलाई भन्दैछु। अनि पञ्चायतको अवस्थामा पनि हामी प्रजातन्त्रकै लागि लड्यौँ, 61 सालमा पनि हामी प्रजातन्त्रकै लागि लड्यौँ। हामीले प्रजातन्त्र प्राप्त गरेपछि त्यसलाई व्यवस्थापन गर्न सकेनौँ र अहिले त उल्टो के भयो भने 61 सालमा हामीले प्रजातन्त्रको लागि लडेर हामीले प्राप्त गरिसकेपछि हामीले चाहिँ एमाले पनि आन्दोलनमा सामेल भए 62 साल जेठमा र माओवादी पनि 12 बुँदे सहमति गरेर मुसिरमा सामेल भए। त्यसपछि हाम्रो विजय भयो। विजयको उन्मादमा, विजयको उल्लासमा हामीले चाहिँ के भने हाम्रो विरासतलाई हामीले बिर्स्यौँ र हामीले प्रजातन्त्रका ठाउँमा लोकतन्त्र लेख्यौँ। म त भन्छु त्यसैले गर्दाखेरि हामी कमजोर भएका छौँ।
सभापतिज्यू म आउँछु तपाईँको कुरामा,
त्यो विरासत फर्काएपछि हामी बलिया हुन्छ भनेर त्यो कार्यक्रम हामीले प्रारम्भ गरेका छौँ। हामीले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर गण्डकी प्रदेशका हाम्रो हरेक क्रियाकलाप हामीले सञ्चालन गरेका छौँ।
म एकछिन पछाडि आउने थिएँ, तपाईँले कुरो उठाइहाल्नुभयो। तपाईँले भन्नुभयो प्रजातन्त्र र लोकतन्त्रको कुरा। नेपाली काङ्ग्रेसले के भन्छ, आफ्नो उसको अवधारणामै के ल्याइरहेको छ भने राष्ट्रियता, लोकतन्त्र र समाजवाद भनेको छ। तर तपाईँ गण्डकी प्रदेशमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनिरहनु भएको छ।
अब म तपाईँलाई भन्न चाहन्छु कि भने हाम्रो लोकतन्त्र प्रजातन्त्रको विकल्प लोकतन्त्र होइन, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। प्रजातन्त्र लोकतन्त्रको एउटै अर्थ हुँदैन। लोक भनेको हिन्दी भाषा पनि हो, लोक भनेको समुदायसम्म पुग्छ। प्रजा भनेको अधिकार सम्पन्न नागरिक, अधिकार सम्पन्न व्यक्ति हो। नागरिक अधिकार सम्पन्न व्यक्ति प्रजा हुन्छ। त्यो प्रजाले शासन व्यवस्था कस्तो चलाउने, कुन प्रकारले गर्ने, राजा राख्ने नराख्ने, अब निर्वाचन कस्तो प्रणाली बनाउने, संविधान कस्तो निर्माण गर्ने भने त्यो जनताको इच्छामा, उसको अधिकारको, उसको इच्छामा शासन व्यवस्था चल्ने व्यवस्था हो। त्यसमा पनि प्रजा नै नागरिक अधिकार सम्पन्न नागरिकले सबभन्दा सर्वोच्च हुन्छ। त्यो व्यवस्था हामीले स्थापना गरेको हो। हामीले 61 सालमा आन्दोलन गर्दा पनि त्यही व्यवस्थाको लागि हामीले गरेका हौँ। तर हामीले चाहिँ मैले अघि नै भनिहालेँ, उन्मादमा आएर हामीले अथवा के भने विजयको उल्लासमा आएर हामीले प्रजातन्त्र लोकतन्त्र एउटै हो भनेर भन्यौँ। र कम्युनिस्टहरूको प्रस्तावमा हामीले उनीहरूको भन्दा हामी एक कदम अगाडि बढ्ने भएर हामीले आफूले प्रस्ताव गरेर त्यहाँ हामी त्यो त्यसरी हिसाबको संविधान लेख्नमा हामी पुग्यौँ। त्यो ऐतिहासिक भुल भयो। त्यही कारणले आज चाहिँ नेपाली काङ्ग्रेस केन्द्रमा पनि हामी सत्तामा छौँ, प्रदेशमा पनि सत्तामा छौँ, गाउँपालिकाहरूमा हामी सत्तामा छौँ, नगरपालिकामा छौँ। हाम्रो सङ्गठन पनि देशव्यापी रूपमा छ, तर हामी कमजोर छौँ। किन? प्रजातन्त्रलाई चारैतर्फबाट घेराबन्दी गरिएको छ। अहिले प्रजातन्त्रलाई घेराबन्दी गर्ने भनेको काङ्ग्रेसलाई घेराबन्दी गर्ने हो। काङ्ग्रेस चारैतर्फबाट काङ्ग्रेसलाई घेराबन्दी गरिएको छ। काङ्ग्रेसले आफ्नो विरासत छोडेको हुनाले काङ्ग्रेस कमजोर भएको छ। यसपल्ट काङ्ग्रेस कमजोर भएको छ। त्यसैले हामी कहिले चुनाव लड्दा कहिले वैशाखीतिर, कहिले माओवादीको, कहिले एमालेको, अहिले सत्तामा चलाउँदा पनि हामीले एमालेसँग गइरहेको छौँ। एमाले सत्तामा जानुको तात्पर्य एक प्रकारले सिद्धान्तबाट च्युत भएको र एमालेहरू पनि सत्ताबाट च्युत भएका हुन्। एमाले पनि कम्युनिस्ट होइनन्। एमालेवालाले आफूलाई कम्युनिस्ट भनेर उनी पनि एमाले होइनन्। किन कम्युनिस्ट होइनन्? किन भन्दा भने 51 सालमा के अरे मदन भण्डारीले उहाँसँग मदन भण्डारीसँग हामीले के सुनेका छौँ भने मदन भण्डारीसँग देश बनाउने योजना थियो। उहाँले कम्युनिजमबाट देश बन्दैन भनेर उहाँले सुधारको प्रक्रिया प्रारम्भ गर्नुभयो, जनताको बहुदलीय जनवाद भनेर। जनताको बहुदलीय जनवाद भएन भनेपछि उहाँ तत्काल जानुभयो, सत्तामा जान पाउनु भएन। तर उहाँसँग देश बनाउने योजना थियो। र कम्युनिजमबाट देश बन्दैन, दुनियाँमा कहीँको पनि देश कम्युनिजमबाट बन्न सक्दैन।
म आउँछु सभापतिज्यू तपाईँको यस कुरामा।
त्यसकारण म तपाईँलाई भन्दैछु काङ्ग्रेसले विरासतमै टेकेर फर्केर त्यो हिजोको इतिहास निर्माण गरेको हो। त्यो अहिले पनि हामी विरासतमा फर्केनौँ भनेर भनेदेखि काङ्ग्रेसको भविष्य छैन। काङ्ग्रेसको भविष्य नहुने बित्तिकै देशको भविष्य पनि छैन, युवाको भविष्य छैन, सब विदेशी नै त्यही कारणले हो।
तपाईँले भन्नुभयो काङ्ग्रेसले आफ्नो विरासत बिर्स्यो, प्रजातन्त्रको ठाउँमा लोकतन्त्र राख्नाले यहाँ ठुलो गल्ती भइरहेको छ भन्नुभयो। तपाईँले नेपाली काङ्ग्रेसको गण्डकी प्रदेशको प्रथम सम्मेलन गर्दाखेरि तपाईँको र केन्द्रीय सभापतिको बिचमा पनि केही समस्या आएको थियो। हामीले सुनाइअनुसार ब्यानर पनि उत्तिखेर हामी त्यहाँ हेर्दा हेर्दै पनि ब्यानर फेर्न पनि अवस्था आएको थियो।
म तपाईँले त्यो पुरानो कुरा सम्झाउनु भयो। म तपाईँलाई के भन्न चाहन्छु भने त्यति बेला त्यस्तो समस्या आएको होइन। हामीले हाम्रो विरासतमा फर्कनुपर्छ भनेर हामीले अभियान थालेका थियौँ। हाम्रो कार्यक्रम सम्मेलनमा सबै हाम्रा त्यही तयारी थिए। हामीलाई उहाँलाई कसरी लागिदियो? हामीले पार्टीमा हामी यही तपाईँको सामुन्ने पुस्तक छ, यही हाम्रा नाराहरू हुन्। हाम्रा पार्टीबाट भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्ने हाम्रो नारा थियो। उहाँलाई कसले के लगाइदियो, यो भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्ने नारालाई तपाईँले कतैतिर यसलाई मेटिदिनुहोस् भनेर उहाँले हामीलाई भन्नुभयो। मेट्न हामी सक्दैनौँ, किन हामी सबै तयारी त्यहीबाट भइरहेछ। तपाईँलाई त्यस्तो पर्छ भनेदेखि हामी त्यसलाई टेपसँग लगाइदिन सक्छौँ भनेर हामीले त्यो भ्रष्टाचारबाट पार्टीलाई बचाऊ भन्ने ठाउँमा टेप लगाएर हामीले कार्यक्रम गऱ्यौँ। दिनभरि उहाँका सामुन्ने छलफल भयो, कुराकानीहरू भए, हामीले यो प्रस्ताव प्रस्तुत गऱ्यौँ, छलफल भयो, उहाँकै उपस्थितिमा यो पास भयो।
त्यसमा यसले चाहिँ के भने हाम्रो आधिकारिकता प्राप्त गरेको छ। त्यस कारण चाहिँ यो त्यति बेलाको यता उता हाम्रो पोस्टमा जाने बेला केही सानोतिनो समस्याहरू आए, त्यसलाई हामी तत्काल प्रजातन्त्रमा समस्या त हुन्छन्, समाधान गर्ने त त्यो पनि त्यही हुन्छन्, हामीले तत्काल समाधान गऱ्यौँ। यहाँ कुनै समस्या हाम्रो होइन। तर त्यसमा कुरा उठेको हुनाले प्रजातन्त्रको बारेमा लोकतन्त्र लेख्नुपर्छ भन्ने पनि कुरा उठेको थियो। हाम्रो विधान बनाएको कुरा किन गरेको भन्ने कुरा आएको थियो। विधानमा जे लेख्छ त्यति लेख्नु भने हामी आन्दोलन गर्नुपर्ने थिएन। 7 सालमा राणाको विधान थियो, हामी किन आन्दोलन किन गऱ्यौँ? पञ्चायतमा पञ्चायतको विधान थियो, किन हामीले आन्दोलन गऱ्यौँ? राजाको अन्तांशमा राजाको विधान थियो, हामीले किन आन्दोलन गऱ्यौँ? विधानमा जे लेखियो त्यो कुरा जनताका हितमा भएन भने हामी त्यसको लागि जनताको हितमा काम गर्ने भनेर हामी आन्दोलन गरेर आएका, हामी प्रजातन्त्रको पक्षपाती हौँ। त्यही कारण यो लेखेर हुँदैन, हामीले त्यहाँ गल्ती भएको छ, ऐतिहासिक भुल भएको छ, सच्याउनुपर्छ भनेर हामी यसको अभियान थालेका छौँ। यसमा तपाईँ पनि मार्फत पनि म भन्न चाहन्छु, निर्धक्क भएर यसमा लागौँ हामी। प्रजातन्त्र नभएको ठाउँमा कसैको दुनियाँमा कसैको विकास भएको छैन। संसारमा जति पनि मुलुकहरू विकास गरेका छन् त्यहाँको व्यक्तिलाई सर्वोच्च मानेर तिनीहरूको व्यक्तिसँग भएको क्षमतालाई, तिनीहरूको भएको सामर्थ्यलाई, तिनीसँग भएको प्रतिभालाई राष्ट्रले उपयोग गरेर देश बनेको छ। न त यहाँ पनि हाम्रा पनि त्यो गरिएन भनेदेखि देश बन्दैन। हाम्रा आज त्यही कारणले हो हाम्रो सारा युवाहरू आज 12 क्लास पढेको छैन, उसलाई पहिलो शर्त उसको विदेश जाने हुन्छ। किन? त्यहाँ सुविधा पाइन्छ। यहाँ हाम्रो सुविधा, हाम्रो यहाँ भौतिक साधन, हाम्रो यहाँको भौतिक प्राकृतिक सम्पदा, त्योलाई उपयोग गरेर देश बन्छ। मेरो भविष्य यहाँ छ भनेर कसैलाई विश्वास छैन। किन छैन? व्यक्ति नै अधिकार सम्पन्न छैन। त्यो यो प्रजातन्त्रमा मात्रै व्यक्ति मालिक हुन्छ, तर कम्युनिजममा लोकतन्त्रमा व्यक्ति मालिक हुँदैन, जनता मालिक हुँदैन, मालिक नेता हुन्छन्। जस्तो अहिले ओलीले बोल्यो भने कम्युनिस्टको कोही मान्छे बोल्छ, शेरबहादुरले बोल्यो भने कोही कोही बोल्छ। केन्द्रीय कार्य समितिमा म पनि छु, अहिले तपाईँलाई थाहा छँदैछ, म तपाईँलाई उजागर गर्न चाहन्छु। केन्द्रीय कार्य समितिमा शेरबहादुरबाट जे जे कुरा आयो, शेरबहादुरलाई मनपर्ने कुरा मात्रै त्यहाँ बोल्छन् साथीहरूले। केवल म एकजना मात्रै हुँ। पार्टीको विरासतमा फर्कनुपर्छ। तपाईँले यो नगरिकन शेरबहादुरजी, गिरिजाबाबुको पालामा यो ऐतिहासिक भुल भएको छ, तपाईँको पालामा सच्याउने बेला आएको छ। पार्टीमा धेरै गल्तीहरू भएका छन्, सचिएका छन्, तपाईँले सच्याउने बेला हो। तपाईँ खुट्टा नकमाउनुहोस्। इतिहास बनाउने बेला यही हो। यो बनाउनु भएन भने तपाईँले जानुभयो जानुभयो, पार्टी रहँदैन, पार्टी रहेन देश पनि रहँदैन। त्यसकारण यो अत्यन्तै चारित्रमा घेराबन्दी परेका मौका हामीले सच्याउने प्रयास गरौँ, पार्टीलाई सुधार्ने प्रयास गरौँ, आफू सुधारौँ, हाम्रो विधान सुधारौँ, अनि त्यसपछि गएर संविधान सुधार्नका निमित्त नेतृत्व गरौँ। यो हाम्रै नेतृत्वमा संविधान बनाएको, हाम्रै नेतृत्वमा हामीले आन्दोलन गरेको। 46 सालको तँलाई म भन्छ, 46 सालमा कम्युनिस्ट
भनेपछि तपाईँले प्रजातन्त्र ल्याउनुपर्छ भन्नेको मतलब चाहिँ प्रजातन्त्र हुनुपर्छ भनेको मतलब 2047 सालको संविधान बिउताउनुपर्छ भन्न खोज्नुभएको?
होइन, त्यो संविधान अहिलेको अवस्थामा संविधान 2047 संविधानमा 2081-82 सालको संविधान बनाए पनि हुन्छ। संविधान त्यति ठुलो कुरा त्यो होइन, हामीले जनताले बनायो, तर जनता अधिकार संविधान।
स्पष्ट भनिदिनुहोस् न, तपाईँ राज संस्थाको हिन्दू धर्मको पक्षमा हो कि धार्मिक स्वतन्त्रताको र गणतन्त्रको पक्षमा?
म तपाईँलाई यो पनि भन्न चाहन्छु, राज संस्था र धार्मिक स्वतन्त्रता एकै ठाउँमा छैनन्। धार्मिक स्वतन्त्रता व्यक्तिको निजी अधिकार हो। राज संस्था भनेको व्यक्तिले आवश्यक परे भनेर राख्ने हो। राजाले राजालाई संवैधानिक भएर बस्दाखेरि राजा तिमी बस्छ भनेर हामीले परम्परादेखि नै मानेर आएको हुनाले 7 सालमा राणा समिति लड्दा पनि हामीले राजालाई बाहिरबाट बाहिर गएका राजालाई ल्याएर स्थापित गऱ्यौँ। 46 सालमा पञ्चायतका विरुद्ध पनि हामीले त्यो पञ्चायत व्यवस्था फाल्यौँ, राजालाई हामीले संवैधानिक बनाएर हामीले राख्यौँ। तर 58 सालमा आएर राजाले जनताको अधिकार पनि खोसे, प्रधानमन्त्री आफै बन्यो भनेपछि जनताको अधिकार स्वीकार नगर्ने राजा जनताको राजा हुन सक्दैन भएर हामीले गणतन्त्र स्वीकार गरेको।
त्यसो हो भने सुन्नुहोस्, तपाईँ बीपीको चेला,
यदि राजाले जनताको अधिकार स्वीकार गरेको भए राजा राज संस्था अहिलेसम्म रहन्थ्यो।
तपाईँ बीपीको चेला, बीपीसँग सँगै हिँड्नुभयो पनि बीपीको तपाईँले शिक्षा पनि लिनुभयो, राजनीतिमा त्यहाँबाट तपाईँ प्रवेश गर्नुभयो। बीपीले त्यस बेलामा 2017 सालमा राजाले कु गरेर बीपीलाई त्यत्रो समयसम्म जेलमा राख्दाखेरि पनि राजासँग मेलमिलाप गर्नुपर्छ, देशमा राज संस्था चाहिन्छ भनेर आएको बीपीले स्थापना गरेको पार्टी नेपाली काङ्ग्रेस आज राजालाई छोड्दाखेरि तपाईँ फेरि प्रजातन्त्र चाहिँ हुनुपर्छ भन्नुहुन्छ, लोकतन्त्र मान्दिनँ भन्नुहुन्छ, कसरी मेल खायो तपाईँको कुरो?
अब बिपीले ठिक छ, तपाईँले कुरा बिपीले राजाको राज संस्थाका त्यहाँ त्यो 17 सालमा बस्ने बेला मात्रै होइन, 8 वर्ष निर्वाचन भएर बाहिर जाँदा पनि मेलमिलापको नीति लिएर भित्र आउँदा पनि राज संस्था भन्नुभएको हो। म त्यसलाई एउटा यथा उदाहरण दिन चाहन्छु। काठमाडौँमा विद्यार्थी आन्दोलन भयो 35 सालमा। 35 सालमा विद्यार्थी आन्दोलन भएपछि त्यहाँ चाहिँ म नामै भन्छु अहिले यहाँ, रसियन राजदूत आएर बिपीलाई भने तिमी राष्ट्रपति बन भनेर। बिपीले भन्नुभयो मलाई 24 घन्टा चाहिन्छ समय घर भन्नुभयो। 24 घन्टा चाहिन्छ भनेपछि उनले हुन्छ भनेर गए। बिपीले त्यही 24 घन्टामा राजासँग समुदाय खबर पुर्याउनु भयो, मलाई आज के अरे राष्ट्रपति बन्ने भन्ने प्रस्ताव आएको छ, म त बन्दिनँ, म त राष्ट्रवादी हुँ, तर यहाँ अरू कसैले राष्ट्रपति बनिदियो भने के हाल हुन्छ? त्यसमा के अरे आज तिमीले बनाउनेले मलाई भोलि फ्याँक्न सक्छौ भनेर मैले इन्कार गरेँ र महाराज दिराका मैले कुरो पुर्याइदिन्छु भनेपछि महाराज दिराले तत्काल जनमसभा घोषणा गरेका हुन्। म तपाईँलाई के भन्न चाहन्छु भने राजाले जनताका पक्षमा विश्वास गर्ने बेलासम्म राजसंस्थाले अन्तिम हदसम्म हामीले राजालाई, राज संस्थालाई हामीले मान्यौँ, संवैधानिक राजतन्त्रलाई। तर 58 सालमा जो राजा पनि आफै, प्रधानमन्त्री पनि आफै भनेपछि जनताको अधिकार पटक पटक उनले खोसे। अब राज संस्था नेपालमा अन्त्य हुने दिन आयो भन्ने भएर हामीले चाहिँ त्यो आन्दोलनमा हाम्रो एजेन्डा नहुँदा नहुँदै पनि हामीले स्वीकार गरेको हो।
के छ नेपालमा राज संस्था फर्कन सक्ने अवस्था छ?
म अझ पनि म भन्छु, अहिलेसम्म पनि हामीले राज संस्थाकोमा यत्रो कुरा गरेका छौँ। राजाले जनताको कुरा गर्नु पर्दैन, जनताको अधिकारको कुरा गर्नु पर्दैन। जनता यत्रो अधिकार खोसेर जाने बेलामा राजाको कुनै आवाज आउनु पर्दैन। आफू सत्तामा फर्कने कुरामा राजाको ठाउँ ठाउँ कुरा आइरहेछ, तर जनतालाई अधिकार खोसियो भनेरको कहीँ आवाज छ? त्यसैले जनताको अधिकार स्वीकार नगर्ने राजा कुनै मुलुकमा पनि कहीँ टिक्दैन। बेलायतमा त्यहाँको राजाले जनता मानेको होइन, त्यहाँको जनताले राजा मानेको, राजा राखेको। हाम्रो यहाँ पनि जनता अधिकार सम्पन्न नागरिकले राज संस्था चाहिने भए महसुस गरेर राख्ने र हाम्रो विविधता भएको मुलुकमा राज संस्था आवश्यकता छ भनेर हामीले राखेको। जब हाम्रो अधिकारको स्वीकार राजाले नगरेपछि राजा हामीलाई चाहिँदैन भनेर भनेको।
सभापतिज्यू, तपाईँलाई मलाई मेरो क्वेसन
त्यसको बारेमा हाम्रो ऐतिहासिक भुल भएको छैन। हाम्रो ऐतिहासिक भुल भएको कारण के हो भने राज संस्था त फ्याँकियो, जनताको अधिकार पनि खोसिएको हुनाले लोकतन्त्र भएको खोसियो अधिकार प्रजातन्त्र भएन, त्यस कारण यो अहिले आएको। नत्र प्रतिक्रियावादीले मुटु उठाउन पाएको त्यही कारण हो। त्यस कारण म के भन्न चाहन्छु भने हामी प्रजातन्त्रमा फर्क्यौँ भनेदेखि व्यक्तिलाई नागरिक अधिकार सम्पन्न बनायौँ भनेर भनेदेखि हामीले कस्तो शासन व्यवस्था चलाउने हामीले आफूले निर्णय गर्ने हो। हामीले निर्णय गर्दाखेरि राजतन्त्र पनि हामीले बनाएको हामीले प्रयोग गरिसक्यौँ। अब हामीले अरू कुन व्यवस्था चलाउनु पर्छ, यो अहिलेको व्यवस्थालाई राम्रो बनाउन सकिन्छ कि भनेर हामीले बनाएका छौँ। हामी यसैलाई पनि राम्रो बनाउन सकिन्छ, तर यहाँभित्र दुई तिनवटा कुराहरू हाम्रो यस्ता ऐतिहासिक भुल छन् हाम्रो संविधानमा पनि। त्यो के हो भनेदेखि एउटा धर्मनिरपेक्ष हामीले लेख्यौँ, त्यो धर्मनिरपेक्षको जड हो, जड मानिस चेतनशील प्राणी हो, जड हुनै सक्दैन। धार्मिक स्वतन्त्रता हुन्छ। सबै मान्छे, तपाईँ बिहान 4 बजी उठ्नु, म पनि 4 बजी उठेँ, तपाईँ पनि मानिस हो, म पनि मानिस हो। तपाईँको निजी कुरा हो, मेरो निजी कुरा हो। तपाईँले के खानुभयो, कति बेला गर्नुभयो, कता जप गर्नुभयो, कस्तो कस्तो मन्त्र जप्नुभयो, त्यो तपाईँको निजी कुरा हो, त्यो मेरो निजी कुरा हो। यो स्वतन्त्र हुनुपर्छ व्यक्तिलाई। धार्मिक स्वतन्त्रता सडकमा छुने कुरा। प्रजातन्त्रमा कतिपय यस्ता कुराहरू छन् जो सडकमा पोख्नै हुँदैन।
भनेपछि तपाईँको कुरो समर भन्दा देशमा धर्म निरपेक्ष होइन, धार्मिक स्वतन्त्र हुनुपर्छ, देशमा लोकतन्त्र होइन प्रजातन्त्र हुनुपर्छ।
धार्मिक स्वतन्त्रता हुनुपर्छ राष्ट्र लोकतन्त्र भनेको जनताको शासन होइन।
ल, अनि अर्को कुरामा भनिदिनुहोस्, के छ देशमा राज संस्था फर्कन सक्ने अवस्था छ कि छैन?
होइन, सुन नि, यो मैले तपाईँलाई भने काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेस विरासतमा फर्केन भने राज संस्था मात्रै होइन, कुनै प्रतिक्रियावादी कुनै नाउँमा, राजाको नाममा हुनसक्छ, कहीँ प्रतिक्रियावादीको नाममा हुनसक्छ, कहीँ तानाशाहको नाम हुन्छ, कहीँ मिलिट्रीको नाम हुनसक्छ, कहीँ विदेशीको नाम हुनसक्छ, कसैको नाउँमा प्रतिक्रियावादीहरू आएर सत्ता जान्छन् त्यहाँ, तिनीहरूका विरुद्ध आन्दोलन हुन्छ, देश रहँदैन। अनि विदेशीको यहाँ क्रियाकलाप हुन्छ। विदेशी चाहेको त्यही कुरा हो, युरोपियनले चाहेको त्यही हो, इन्डियाले चाहेको त्यही हो, चाइनाले चाहेको त्यही हो। हामी नेपाल कमजोर बन्नु पऱ्यो। त्यसलाई म तपाईँलाई भन्न चाहन्छु, हामीले यो देश बलियो बनाउनको लागि, नेपाली जनताको एक मेरो देश हो भनी बनाउनको लागि हामी हाम्रो विरासतमा काङ्ग्रेसले उठाएको विरासत जुन छ त्यो विरासतमा हामी फर्कनुपर्छ। त्यो पहिले काङ्ग्रेसले आफूलाई सुधार्नुपर्छ, काङ्ग्रेसले सुधारेपछि संविधानमा लेख्नका लागि चाहिँ काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। त्यो नगरिकन त्यो हामीले गऱ्यौँ भने अहिलेका माओवादी, अहिलेका एमाले सबै हामीले उठाएको लाइनमा आउँछन्, कर लाग्ने कि सुध्रन्छन् कि उनी पनि सकिन्छन्। काङ्ग्रेस पनि कि सुध्रन्छ कि सिद्धिन्छ, काङ्ग्रेस नसुध्रे काङ्ग्रेस पनि सुध्र रहँदैन। त्यसैले म तपाईँलाई प्रश्न भन्दैछु, सुध्रनका लागि आफू सुध्रने भनेको प्रजातन्त्रवादी बन्ने हो। हामी प्रजातन्त्रवादी बनौँ। म तपाईँलाई भन्न चाहन्छु, साम्यवादमा प्रजातन्त्र थपिदेऊ साम्यवाद हुन्छ, समाजवादमा प्रजातन्त्र झिकिदेऊ साम्यवाद हुन्छ। हामीले त्यही स्कुल गरेर आयौँ। अहिले के भने समाजवाद उन्मुख भनेको दुनियाँमा हुन्छ। समाजवाद उन्मुख भनेको के हो भने प्रतिक्रियावादीहरूलाई सुनको ढोका बनाएर तिमी प्रवेश गर भनेर भनेको। अहिले त्यही भइरहेको छ। प्रतिक्रियावादी जसले बदमासी गर्छ, घुस खान्छ, अनैतिक गर्छ, कानुन तोड्छ, तिनै मान्छेको हल्ला हल्ला सडकमा, तिनै मान्छेको जुलुस, तिनीहरू राष्ट्रिय झन्डाले बोकेर सडकमा हल्ला गरिरहेको के कारण? त्यही प्रजातन्त्र कमजोर भएको हुनाले। हामीले अस्ति वक्तव्य निकाल्यौँ एउटा, हामीले यहाँ निर्णय गऱ्यौँ सडकमा राष्ट्रिय झन्डा लिएर निस्कन पाइँदैन। यो आधा घन्टा हुनु पर्छ त्यो हामीले भन्यौँ।
म आउँछु सभापतिज्यू, म तपाईँको कुरामा अहिले आउँछु। मलाई अब अर्को कुरा भन्ने, हामी गण्डकी प्रदेशमा हामी फर्किन्छौँ। गण्डकी प्रदेशमा स्थानीय तहको नेतृत्वलाई तपाईँले टिकट दिएर पठाउनु भयो, कति ठाउँमा जित भयो, कति ठाउँमा पराजित भयो। जितेका जुन नेतृत्वहरू छन्, मेयरहरू हुनुहुन्छ, उहाँहरूले गरेको कामहरू, नेपाली काङ्ग्रेसबाट जितेका स्थानीय तहका मेयरहरूले गरेको कामहरूमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अब हामी त्यहाँ त्यो बारेमा कस्तो भने हामी गम्भीरतापूर्वक अध्ययन हामीले गरिराखेका छौँ। अब धेरै अनैतिक गरे, नराम्रो गरे भन्ने कुराहरू हामीलाई जानकारी आएको छैन। तर के भने जे कुरा गर्नुपर्ने 3 वर्ष करिब बित्यो, 3 वर्ष करिब बित्दाखेरि उनीहरूले जे परिणाम दिनुपर्ने हो व्यक्तिका लागि, व्यक्तिको जीवनमा परिवर्तन आउनु पर्ने जे काम गर्नुपर्ने हो, त्यो कुरामा सफलता हासिल गर्न सकेका छैनन् भन्ने हामीलाई लागिरहेको छ। म तपाईँलाई याद दिलाउनु, तपाईँ याद दिलाउनु भयो, हामीले एउटा सङ्कल्प, गण्डकी प्रदेशको सङ्कल्प भनेर एउटा प्रकाशित गरेका छौँ। त्यो सङ्कल्पकालाई जनताका माझमा लिएर गएर हामी चुनाव लडेका हौँ। त्यो सङ्कल्पको आधारमा जनताले हामीलाई विश्वास दियो। हामी जहाँनिर पनि हामी 85 ठाउँमा हामीले 45 ठाउँमा हामीले चुनाव जितिरहेको छौँ होइन। हाम्रो गाउँपालिकाहरूमा हामी जितिरहेको छौँ, वडाहरूमा पनि हाम्रो सबै ठाउँमा धेरै हाम्रो बहुमत छ। यो पोखरै भन्नुहोस् तपाईँले, पोखरामा 33 वटामा हामीले 23वटा वडा हामीले जितिरहेको छौँ नगरपालिकामा। तर हामीले धेरै ठाउँमा हाम्रो राम्रो, किनभने जनताले हामीलाई, हामी प्रजातन्त्रको नारा लिएर 5 वर्षमा हामी जनताको जीवनमा परिवर्तन ल्याउँछौँ भनेर हामी गएको हुनाले जनताले हामीलाई विश्वास गरेर गए। त्यसका आधारमा कार्यक्रम बनाएर सरकारमा जाने मान्छेहरूले वडाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्षले काम गर्ने, सरकार के अरे प्रदेशको सरकार बनाएर जानुपर्ने ठाउँ उनीहरूले त्यो अनुसार चलेर गएका छैनन्। उनीहरूले साधन छैन के छैन भने इत्यादि इत्यादि बहाना बनाएका छन्। म के भन्न चाहन्छु भने 5 रुपियाँ छ भने 50 रुपियाँ लाग्छ भने 5 रुपियाँ नै यति भयो, यति हामीले काम जनताका पक्षमा गऱ्यौँ, अरू 45 रुपियाँ थपिएको भए हामी यति गर्ने थियौँ भनेर ल्याउनु कार्यक्रम नभएको कुरा देखाएर 5 रुपियाँ काम पनि नगर्ने भनेर हामीले उनीहरूलाई भनिरहेछौँ।
भनेपछि तपाईँले ती मान्छेहरूलाई टिकट त तपाईँले दिनुभएको हो नि त।
होइन,
सुन्नु सुन्नु, तपाईँले टिकट दिनुभयो, ती मान्छेको क्यापासिटी भएन कि तपाईँले दिन राम्रो मान्छे दिन सक्नु भएन त?
हाम्रो होइन, हामी पार्टीको म तपाईँलाई भन्छु, हाम्रो पनि पहिलोचोटि भएको हुनाले कतिपय ठाउँमा हामीले पनि सबै मान्छे सबै प्रकारको मान्छे साझेर दिन सकेनौँ होला, त्यो बारेमा म स्वीकार गर्छु। हामी पहिलोपटक हाम्रो अभ्यास पहिलो, तर हामीले टिकट दिएको केवल 15 ठाउँमा। हामीले यहाँ गण्डकी प्रदेशका मेयरलाई हामीले टिकट दिने हो, हामीले दिएका छौँ। 15 ठाउँमा हामीले दिएका मेयरहरूले सबै ठाउँ राम्रो गरेका छन्, कहीँ नराम्रो गरेको आएको छैन। तर परिणाम राम्रो ल्याउने गरेर काम गरे भनेर म पनि दाबी गर्दिनँ। मैले तपाईँलाई अघि नै भनिहालेँ, उनीहरूले परिणाम राम्रो ल्याएर काम गर्न सकेका छैनन्, त्यो गर्नुपर्छ। र हामीले उनीहरूलाई आन्तरिक किसिमबाट उनीहरूलाई हामीले आफ्नो किसिमबाट यो तिमीले सिद्धान्त जुन आधारमा सङ्कल्पको आधारमा चुनाव लड्यौ त्यो सङ्कल्प तिमीले पुरा गर्ने काम गर्नुपर्छ। नसके यो कारणले हामी यति त हामीले पुरा गऱ्यौँ, यति हामीलाई साधन स्रोतको कमीका कारणले हामीले गर्न सकेनौँ भनेर तिमीले जनताका सम्म व्हाइट पेपरमा तिमी जाने गरेर काम गर भनेर हामीले भनिरहेको छौँ। हाम्रो दिनै त्यो चलिरहेछ, त्यो हुनाले उनीहरू गर्ने प्रतिबद्धता व्यक्त गरिरहेको छौँ।
ल अब अर्कोतिर गएँ। यति बेला गण्डकी प्रदेशमा गण्डकी प्रदेशको नेतृत्व नेपाली काङ्ग्रेसको सरकारले गरिरहेको छ। नेपाली काङ्ग्रेसबाट नेतृत्व छ गण्डकी प्रदेश सरकारमा यति बेला, र तपाईँ पनि गण्डकी प्रदेशको नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। के छ गण्डकी प्रदेश सरकारलाई नेपाली काङ्ग्रेस गण्डकी प्रदेशले केही निर्देशन दिएर काम कारबाही हुन्छ या तपाईँको कुरा उहाँ सुनाइ हुँदैन या तपाईँहरूको बिचको सम्बन्ध कस्तो छ?
होइन सुन, हाम्रो मेरो निजी सबैसँग राम्रो छ, मेरो त कमिसन राम्रो छ, माओवादीसँग राम्रो छ, मेरो निजी कुरा होइन।
व्यक्तिगतमा राम्रो होला।
त्यहाँ मैले अघि तपाईँलाई भनिहालेँ, हामीले जे सिद्धान्तको आधारमा जनताका हामी गएर भोट माग्यौँ त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारीमा अहिले उहाँ साथीहरू हुनुहुन्छ। उहाँहरूले त्यो काम गरिदिनु भयो, जनताको जीवनमा परिवर्तन आउने काम गरिदिनु भयो भनेर भने त्यो काम उहाँको अहिलेको सरकारको प्रमुखले गरेको, सुरेन्द्र अजय सुरेन्द्रजी मुख्यमन्त्री हुनुहुन्छ, उहाँले गरेको हुँदैन, पार्टीले गरेको हुन्छ।
हो,
उहाँले नगरे उहाँले नगरेको हुँदैन, पार्टीले नगरेको हुन्छ। त्यस हुनाले उहाँले त्यो कुरालाई बुझेर अगाडि बढ्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। यो यहाँको अस्थिरताका कारणले गडबड इत्यादि भएर अघि समय त्यसै बितिहाल्यो। अब अहिले आएर हामीले एउटा कुरा के छ भनेदेखि अहिले हामी सबभन्दा अस्थिरता ठुला ठुला पार्टीको बिचमा अमेल भएका कारणले अस्थिरता थियो भन्ने थियो, तर अहिले चाहिँ दुईटै पार्टी एकठाउँ भएको हुनाले हामीलाई त्यो अस्थिरता छ भनेर भन्ने पनि हामीलाई छुट छैन। र हामीले चाहिँ के भने परिणाम आउने गरेर काम गर्ने भनेर हामीले अस्ति दुईवटा पार्टीको संयुक्त मिटिङ बसेर हामीले सरकारलाई निर्देश गरेका छौँ। तपाईँले अब
त्यो त्यसो त म आउँछु, अलिकति मलाई यहीँ दिनुहोस्। तपाईँलाई मैले सोध्न खोजेको छ के भने नेपाली काङ्ग्रेसले गण्डकी प्रदेशमा जति मन्त्रीहरू आफ्नो भागमा पाएको छ नि एमालेको गठबन्धनमा आफ्नो भागमा पाएको मन्त्रीहरू पाउँदाखेरि कसलाई मन्त्री बनाउने भनेर सहकार्य र सल्लाह नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको सभापतिसँग गर्ने हो कि केन्द्रीय सभापतिसँग गर्ने हो? मेरो क्वेसन त्यहाँ हो।
अब म त यहाँ हाम्रो के भनेदेखि यो पोइन्टमा आउनुभयो, यो लामो बहसको कुरा हो। यो सङ्घीयता भनेको जनताको अधिकार बाँडफाँड गर्ने व्यवस्था हो। त्यो प्रजातन्त्रमा मात्रै हुन्छ। प्रजातन्त्रमा अधिकार बाँडफाँड हुन्छ, तल माथिको अधिकार तलतिर आउँछ। अरू व्यवस्थामा जनताको अधिकार खोसेर माथि लगिन्छ। लोकतन्त्रमा अधिकार खोसेर माथि लगिन्छ, प्रजातन्त्रमा माथिको अधिकार जनता कहाँ ल्याइन्छ। अहिले लोकतन्त्र भनेको हुनाले हाम्रो नेताहरूले के गर्नुभएको छ भने जनतालाई दिनुपर्ने अधिकार, सबभन्दा तल्लो तहमा दिनुपर्ने अधिकार आफ्नै हातमा लिएर गएर पार्टीमा पनि आफ्नै हातमा राख्नुभएको छ उहाँहरूले, सरकारमा पनि उहाँहरूले आफ्नै हातमा राख्नुभएको छ। हामीले कतिपय कानुन बनाउनु पर्ने कुराहरू कानुन बनाएको, सरकारसँग कानुन बनाएको छैन। अहिले हामी प्रदेशमा गएर तपाईँ भेट्नुभयो, पालिकामा गएर तपाईँले भेट्नुभयो भने हामीलाई कानुनको अभाव भएर काम गर्न पाएनौँ, केन्द्रले हामीलाई कानुन बनाउनु पनि दिएन, उनीहरूले बनाएर पनि हामीलाई दिएन भनेर पनि सबैको गुनासो त्यही छ। हामीले यो कारणले हामीलाई बाधा पऱ्यो भनेर भनिरहेको छौँ। कहीँ चाहिँ पुलिसको कुरा आउँछ, कहीँ वनको कुरा आउँछ, कहीँ जमिनको कुरा आउँछ, इत्यादि काम गर्ने बेलामा स्वास्थ्यको कुरा आउँछ, कानुन बनाएर हामीलाई दिएन। त्यस हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने सङ्घीयता हामीले अहिले कागजमा, व्यवहारमा, संविधानमा लेख्यौँ, व्यवहारमा उतार्ने काम चाहिँ हामी जिम्मेवारी भएर बसेका छौँ। व्यवहारमा उतार्नका निमित्त अधिकारको बाँडफाँड हो। अधिकारको बाँडफाँड हामीले नगरेर अधिकार केन्द्रमा राखेर सङ्घीयता चल्दैन। किनभने अहिले सङ्घीयताका लागि सबभन्दा कमजोर हुने काम यही प्रजातन्त्र छोडेको हुनाले लोकतन्त्रमा अधिकार सिकिन्छ। लोकतन्त्रमा म तपाईँलाई फेरि भन्छु, लोकतन्त्रमा कम्युनिजममा नेता मालिक हुन्छन्, प्रजातन्त्रमा जनता मालिक हुन्छन्। आकाशको त छैन, जनता मालिक हुन्छन्, कार्यकर्ता पार्षद हुन्छन् र नेता आदरणीय हुन्छन्। लोकतन्त्रमा के हुन्छन्, कम्युनिजममा के हुन्छन्, नेता मालिक हुन्छन्, कार्यकर्ता दास हुन्छन्, जनता रैती हुन्छन्। अहिले रैती बनाउने काममा लागिरहेको छ। जनता कसैले जनताको पछि हेर्दै हेर्दैन, कार्यकर्ता कसैले पुत्रै पुत्दैन। यहाँका कार्यकर्ता लिएर गयो भनेदेखि उसले पनि कार्यकर्ताले के गर्छ भने जनताको भाषालाई बोल्दै बोल्दैन। उसले मलाई के चाहियो, म कुन पोजिसनमा बस्ने, मैले कहाँ कसलाई भनेर मैले के पद पाउँछु भन्ने बारेमा कार्यकर्ता हुन्छ। कार्यकर्ता दासको रूपमा काम गरिरहेको छ। यही कारणले हामी परिणाम दिन सकेका छैनौँ।
त्यसैले म तपाईँ मार्फत भन्न चाहन्छु, मेरो कुरालाई यो बुझ्न प्रयास गरिदिनुहोस्, बुझाउन प्रयास गरिदिनुहोस्। प्रजातन्त्रमा सबै अधिकार जनताका जान्छ, व्यक्ति सर्वोच्च हुन्छ, व्यक्तिले सरकारमा बढीभन्दा बढी हस्तक्षेप गर्छ, व्यक्ति बढीभन्दा बढी सरकारमा हस्तक्षेप गर्छ, सरकारले जनताका लागि कमभन्दा कम काम गर्छ। उसले कानुन बनाउँछ, बाटो बनाइन्छ, वातावरण बनाइन्छ, सब कुरा गरिन्छ, बजार दिन्छ, सब कुरा गर्छ, तर शासन गर्दैन। शासन तल्लो व्यक्तिले गर्छ। तल्लो व्यक्ति जहाँ बढी क्रियाशील हुन्छ, मेरो देश, मेरो काम, मेरो बाटो, मेरो स्कुल, मेरो प्रभु, मेरो भविष्य, मेरो उद्योग, मेरो गाउँ, मेरो जग्गा खाली राख्दिनँ, म यहाँ उत्पादन गर्छु, मेरो आम्दानी बढाउँछु, टुरिस्ट भित्राउँछु, म पर्यटन ल्याउँछु, त्यो व्यक्तिलाई क्रियाशील बनाउने पद्धतिको नाम प्रजातन्त्र मात्रै हुन्छ। चिनको कुरा गरौँ, भारतको कुरा गरौँ, भारतमा प्रजातन्त्र छ नि, पुनः प्रजातन्त्र छैन त्यहाँ। अहिले प्रजातान्त्रिक पार्टी त्यहाँ छैन, त्यहाँको खराब पार्टीको असल नेताले नेतृत्व गरिरहेको छ इन्डियामा। बुझ्नुभयो? म तपाईँलाई प्रश्न भन्न चाहन्छु, चाइनामा कसो भनेदेखि त्यहाँ चाइनामा कस्तो भने केही व्यक्ति, केही लाख व्यक्ति धनी छन् त्यहाँ, त्यहाँको चाहिँ अधिकांश मान्छे 95, 98, 99% मान्छे त्यहाँ अत्यन्तै दयनीय अवस्थामा। त्यहाँ प्रजातन्त्रमा त्यस्तो हुँदैन। प्रजातन्त्रमा व्यक्ति सबभन्दा सर्वोच्च। युरोपतिर हेर्नुहोस्, युरोपियन कन्ट्रीहरूलाई तपाईँले गएर हेर्नुभयो, त्यहाँ जापान युरोपका मुलुकलाई हेर्नुहोस्, त्यहाँको व्यक्ति सर्वोच्च छ। सरकारको भूमिका के छैन भने तपाईँ भन्ने हुन्छ, सरकारको भूमिका कहीँ देखिँदैन, तर व्यक्तिको हर भूमिका छ। 24 घन्टा आफूलाई काम व्यवहार गरेर काम गरेको छ, 4 घन्टा आफ्नो निजी बाहेक सम्पूर्ण समय उसले देशको लागि लगाइरहेको छ। त्यो प्रजातन्त्रमा हुन्छ। होइन, हामीले यहाँ प्रजातन्त्रलाई बास गरेर हामी शासनमा बसेको हुनाले अधिकार आफै हातमा राख्ने प्रचलन बढेर गयो। पार्टीमा अधिकार आफै राखेका नेताहरूले सरकारमा जाने बेला पनि त्यो अधिकार तल्लो तहमा दिनुपर्छ भने सोचेन र कानुन बनेन। स्वाभाविक कुरा, अहिले काङ्ग्रेस र एमाले हुँदाखेरि कानुन बन्न के कुरा रोकिन्छ? रातारात मान्छे कानुन बन्छन्, जे चाहियो त्यही कुरा बन्न सक्छ। तर उहाँहरू देशका प्रति इमान्दार हुनु पर्यो।
म आउँछु सभापतिज्यू, म तपाईँको कुरामा आउँछु।
त्यसैले चाहिँ के भनेदेखि हामीले हामीलाई सोधेर उहाँहरूले गर्नु भएन होइन, यहाँ मलाई सोधेर यहाँ भन्दा माथि शेरबहादुरजीलाई सोधेर उहाँले आफूलाई सुरक्षित ठान्नुभएको हुनाले हामीलाई भन्दा हामी पनि नराम्रो छैन, तर उहाँका प्रति बढी उहाँ उत्तरदायी हुनुहुन्छ भन्ने बाहिर देखिन्छ व्यवहारमा। हाम्रो मात्रै होइन, अरू पार्टी पनि त्यही। त्यसैले चाहिँ यो तोड्नका लागि मैले भनेको मान्ने होइन, म त शुक्रबार कति दिन बस्छु यहाँ, अर्को आउँछ यहाँ। भोलि प्रदेशकोले यहाँको सरकारको दबाबप्रति उत्तरदायी बोक्ने हो भने प्रदेश पूर्ण रूपले सक्षम हुनु पर्यो। सक्षम हुनुको कारण के भन्छ, सरकार उसले बनाउने हो, दायित्व उसले लिने हो, नराम्रो भयो उसले सताउने हो, राम्रो भयो उसले जस लिने हो भन्ने बनाउनको लागि अधिकार दिनु, अधिकार केन्द्रमा राख्नुहोस्। जस्तो यहाँको प्रदेशको केन्द्रको सांसदलाई टिकट केन्द्रीय सभापतिले दिन्छ भने प्रदेशको सांसदको टिकट प्रदेशको सभापतिले दिनु पर्दैन, शुक्राले दिने होइन नि, प्रदेश सभापतिले दिने हो नि। त्यो अधिकार उहाँले राख्नुभयो। त्यस कारणले अहिले यो व्यवहार आएको। तपाईँले मलाई प्रश्न सोध्नु पर्ने कारण पनि के कारणले पर्यो? त्यो मैले उहाँहरूलाई टिकट चुनाव लड्न जाने बेला टिकट मैले सही गरेर दिने होइन, त्यो हाम्रो केन्द्रको सभापति सही गरेर दिने हो। त्यसैले जसले सही गरेर दियो उसका प्रति उत्तरदायी बन्नुहुन्छ उहाँहरू। त्यस कारणले यो हाम्रो यो व्यवहार आएको। यसरी सङ्घीयता चल्दैन। प्रजातन्त्रमा त्यो भनेको त्यही हो। प्रजातन्त्रमा त नेता त आदरणीय मात्रै हुन्छ
भनेपछि आजसम्म तपाईँसँग सुरेन्द्रराज पाण्डे गण्डकी प्रदेशका मुख्यमन्त्री सल्लाह गर्न आउनुभएको छैन।
होइन? होइन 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 होइन, मैले तपाईँलाई सिद्धान्तको कुरा गर्छु।
तपाईँको कुरा बुझेँ मैले, उहाँले टिकट पाउँदैमा केन्द्रबाट टिकट पाउनु भएको छ भन्ने कुरो आयो।
व्यवहारमा त सुरेशजी हाम्रो साथी भएको हुनाले मलाई फेरि उहाँको एक प्रकारले म अभिभावक पनि हुँ, मसँग उहाँले सम्पर्क गर्ने काम गरेको छु, मेरो कुनै अहिले उहाँसँग कुनै गुनासो छैन। तर होइन, उहाँले चाहिँ राम्रो काम गर्दा उहाँको व्यक्तित्व बढ्छ, जनताले जीवनमा परिवर्तन आउँछ, पार्टीलाई फाइदा हुन्छ। उहाँले नराम्रो काम गर्नुभयो भने जनताले के जीवनमा परिवर्तन आउँदैन, उहाँको व्यक्तित्व गिरेर जान्छ, पार्टीलाई नोक्सान हुन्छ, होइन? त्यस हुनाले यो सबै कुरा बनाएको के हो भन्दाखेरि यही कारण, यो प्रजातन्त्रमा अधिकार केन्द्रमा राख्नाले पार्टीभित्र पनि अधिकार केन्द्रमा राखे, केन्द्रमा अधिकार राख्ने पार्टी राख्ने मान्छेले सरकारमा जानेहरूलाई पनि परिहार दिनु हुनु भएन, मुख्यमन्त्रीले के गर्न पाएको छैन। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, हामीले सुधार्नु पर्छ।
भनेपछि तपाईँलाई सभापति तपाईँले भन्नुभयो केन्द्रमा पार्टीमा होस् या सरकारमा होस्, गण्डकी प्रदेश सरकारले पनि हामीलाई पूर्ण अधिकार पाएनौँ भनेर सरकारलाई घचघचाइरहेको अवस्था छ। तपाईँले भन्नुभयो पार्टीभित्र पनि समस्या रहेछ, होइन?
म तपाईँलाई भन्न चाहन्छु, केन्द्रमा 77 जिल्लाको सभापति शेरबहादुरजी, प्रदेशमा 11 जिल्लाको सभापति शुक्रराज शर्मा। अहिले म त उहाँ पनि निमित्त हो, म पनि निमित्त हो।
हो,
अवधि के सर्टेन अवधि आएपछि उहाँ जानुहुन्छ, म पनि जान्छु। तर यहाँको सभापति हुन्छ नि, केन्द्रको सभापतिपछि प्रदेशको सभापति महत्त्वपूर्ण हुन्छ। भूमिकाका काम, भूमिका महत्त्वपूर्ण त भूमिकाले हुन्छ नि, हुनु पऱ्यो भूमिका।
हुनुपर्ने हो।
तर म यहाँ केन्द्रमा गएँ, केन्द्रीय कार्यसमितिमा म गएँ भने म त्यहाँ केन्द्रीय सदस्यभन्दा तल्लो तहमा आमन्त्रित भएर मलाई बोलाइएको छ। त्यहाँ मेरो प्रदेशको महत्त्व चाहिँ मिनिमाइज गरिदियो भने यो सङ्घीयता चलाउनु केन्द्रले चाहेको हो, तपाईँ त आफै कल्पना गर्नु।
भनेपछि यसको मतलब हामीले के बुझाउँ?
त्यो सुन, त्यो कुरा मैले केन्द्रमा राखेको छु। तपाईँ सङ्घीयता या त खारेज गर्नुहोस्, जनताको अधिकार होइन भनेर राजाको नाम फेरियो, हिजो ज्ञानेन्द्रले शासन ल्याएको थियो, अहिले हामीले शासन लियो भनेर भन्नुहोस्, जो सत्ता हुन्छ उसको शासन लिने हो, होइन? होइन, जनताको शासन हो भने जनताका अधिकार जानका निमित्त आफ्नो अधिकारबाट सबै दिनुहोस्।
सबै दिनुहोस्। केवल यहाँ त केवल अभिभावक मात्रै यहाँ बस्ने हो, केन्द्रीय सभापति अभिभावक हुने हो, यहाँको प्रदेश सभापति म अभिभावक हुने, सबै अधिकार तलकालाई दिने हो। क्रियाशील को मैले तपाईँलाई क्रियाशील को हुने? व्यक्ति व्यक्ति हाम्रो इकाइ इकाइको सभापति, इकाइ इकाइका हाम्रा कार्यकर्ताहरू सत्तामाथि हाबी हुने हो। त्यो व्यवस्था हो प्रजातन्त्र। हामी त्यस कारण हामी लडेको। मेरो लाउने खाने जिन्दगी मैले किन, म त लाखौँ मान्छे मरेर गएँ, म त बाँचेको छु। हामी के लाग्यो? यही कारणले हामीलाई मोज गर्न मन लाग्दैन, हामीलाई युरोगास्त गर्न हाम्रो राम्रो होइन, मोटो मोटर राम्रो मोटर चल्न, चाक्लो बाटोमा हिँड्न, ठुलो घरमा बस्न मलाई मन लाग्दैन। हामीले त्यो सब छोड्यौँ देशका लागि, जनताका लागि। जीवनमा परिवर्तन आयो भने मैले पनि जीवनमा परिवर्तन आउँछ होला। आज सत्तामा हामीले प्राप्त आन्दोलन गरेर सत्ता प्राप्त गरेपछि हामीले त्यो कुरा नगरेर फेरि मै बन्न थालेँ। हिजो राणा बने, म बने, के अनुहार फेर्नु भयो, के फरक पर्यो?
देशमा देश संहितामा गएको लगभग दशक पारी हुन लागिसक्यो। अनि के छ अब यो अवस्थामा? हामी त परीक्षण कालमा थियौँ त, नेपाल जस्तो देशलाई संहिता आवश्यक रहेछ कि रहेनछ?
अब परीक्षण अब परीक्षण भन्न पाइँदैन, होइन सुन न, एकदम आवश्यक।
पाइएन। आवश्यक रहेछ कि रहेनछ त
प्रजातन्त्र जनताको विकास गर्नलाई प्रजातन्त्र एकमात्र विकल्प। अहिलेसम्म संसारका म सुन्नुहोस्, अहिलेसम्म संसारका मान्छेले प्रयोग गरेको व्यवस्था प्रजातान्त्रिक व्यवस्था हो।
सङ्घीयता?
प्रजातान्त्रिक व्यवस्थामा अधिकार तल्लो तहमा पुग्नुपर्छ, अधिकार तल पुगेन भने प्रजातन्त्र हुँदैन। त्यही अधिकार तल पुर्याउने पद्धतिको नाम हो सङ्घीयता।
नेपालमा त्यसो भन्छ नि सभापतिज्यू, सुन्नुहोस् न, सङ्घीयता आवश्यक छैन, स्थानीय तहलाई पावरफुल बनाऊ, केन्द्र सरकारबाट हेर, सङ्घीयता भनेको चाहिँ नेताहरूलाई कार्यकर्तालाई पाल्ने ठाउँ मात्रै हो भन्ने कुरा आएको छ नि।
होइन सुन होइन नाम सुन, होइन सुन, त्यो मैले तँलाई तहको कुरा मैले गरिनँ। तल्लो तह बलियो भयो भने सबभन्दा तल्लो तहले पनि कहिले कोअर्डिनेसन गर्नु पर्ला नि। तल्लो तहबाट कोअर्डिनेसन गरेर गर्ने त नि परेश चाहिने हो। त्यसलाई टिकट दिने, त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई
तर स्थानीय तह पनि प्रदेश सरकारसँग खुसी छैन नि त।
होइन सुन नि त, मैले भने किन छैन भन्दा अधिकार छैन उनीहरूलाई पनि। त्यहाँ काम गर्न थाल्यो प्रदेश उनीहरूलाई अधिकार छैन, कानुन बनाउन पाउँदैन, कानुन छैन। मैले भने थाहा तब सरकार तिमीहरू हो भनेर भनेको छ, सिंहदरबारको सरकार चाहिँ घर घरमा आयो भनेर भनेको छ। उनीहरूका पनि जग्गा छ, उनीहरूका पनि जमिन छ, जङ्गल छ, व्यवस्था गर्नुपर्ने छ, कानुन चाहिन्छ, कर लिनुपर्छ, करमा सबै कुरा कानुन छैन, उनीहरू बनाउनु आफू बनाउन पाउँदैन, बनाएर दिँदैन। त्यस कारणले अधिकार केन्द्रबाट त्यो प्राप्त भनेर सङ्घीयता भनियो, ल्याइयो, चुनाव पनि हो, सबै कुरा पनि गइयो, तर अधिकार केन्द्रमा राखियो। यो चाहिँ यसरी चल्दैन। यो नचलेको यो 7-8 वर्षमा हामीले परिणाम दिनुपर्ने बेलामा अहिले पनि विवाद भइरहेको छ। यो विवादलाई हामीले ल्याएको हो त होइन नि। त्यस कारण चाहिँ म तपाईँलाई भन्न चाहन्छु, हामीले गल्ती गऱ्यौँ, ऐतिहासिक भुल भयो, त्यहाँ ऐतिहासिक भुललाई सच्याउँ चाँडो। हामी यो सच्याएर हामी गयौँ भने 5 वर्ष लाग्दैन। त तपाईँले अहिले जे प्रश्न गर्नुभयो, जे खोज्नुभएको छ, त्यो कुरा भन्दा धेरै बढी हामी जनतालाई दिन सक्छौँ। जनताले मेरो देश मेरो यहाँ यही सम्भावना छ। अहिले तपाईँलाई थाहा छ, तपाईँ लमजुङमा जानुभएको मान्छे, तपाईँ लमजुङमा के के छ, लमजुङको विशेषता के हो तपाईँ जान्नुहुन्छ? यति जान्नु होला, थोरै त्यहाँको नदीको बारेमा जान्नु होला, त्यहाँको त्यहाँ जङ्गलको बारेमा थोरै बताउनु होला, त्यहाँका पुराना नेता उहाँ के जान्नु होला, त्यहाँका गम्भीर गम्भीर आन्तरिकभित्र भएका त्यो बहुमूल्य पदार्थहरूको बारेमा जो लुकेर बसेका छन् त्यसलाई उजागर गर्ने, त्यहाँका भोलिका बच्चाले, सानसानो बच्चाले पढ्ने, म त लमजुङको बारेमा मेरा यो यो कुरा छ, मेरो गौरव हो त्यो भन्ने कुरा त्यहाँ के त जानकारी छ? त्यसको जानकारी कसरी हुन्छ? पढाइ हुनुपर्छ। पढाइ छैन, किन जानकारी भयो भने जनता बुझ्छन्, बुझ्यो भने यिनले अधिकार खोज्छन् भनेर जानकारी गरे पढाउने पढाइँदैन। पहिलो त मैले पढाउनु पऱ्यो त्यहाँलाई, म मेरो बारेमा मैले पढ्नु पऱ्यो, म तपाईँको सुभाषको, म आज तपाईँहरूमा एउटा कसरी आएँ? जे कारणले तपाईँले मलाई यहाँ लिएर आयो त्यही कारणको बारेमा म चिन्नु पऱ्यो नि। तपाईँले चिन्नु पऱ्यो, मलाई मैले चिन्नु पऱ्यो। म यो कारणले म यहाँ आउनु पाएँ। मलाई मेरो दाइले किन तपाईँले बोलाउनु भयो? दाइ त मेरो दाइ पनि मानिस हो नि, किन बोलाउनु भयो? जे कारणले दाइलाई बोलाउनु र मलाई बोलाउनु त्यो कारणले मलाई त्यो मैले चिन्नु पऱ्यो नि, मलाई थाहा पाउनु पऱ्यो नि। मैले त्यसको बारेमा मैले आफूलाई मजबुत बनाउनु पऱ्यो, मैले इमान्दारी भएर अगाडि बढ्नु पऱ्यो भने यस्तै आफूलाई पढ्नु पऱ्यो, जान्नु पऱ्यो, नेपालको बारेमा जान्नु पऱ्यो, लमजुङको बारेमा जान्नु पऱ्यो, लमजुङका वडा छन् त्यस्ता वडामा जान्नु पऱ्यो, वडाको बारेमा पढ्नु पऱ्यो, घर घरको बारेमा जान्नु पऱ्यो। यही विषयता छ। हिजो आन्दोलन गरे त्यहाँ माओवादीले किन त्यहाँका मान्छेलाई उसमा रुखमा बाँधेर गोली हानेर मारे, तडप्याएर मारे? त्यहाँको त्यहाँ हिजो प्रजातन्त्रका पक्षमा त्यहाँका मान्छे लडेको देखेर हो क्या त्यसलाई हेरास गराउँदा गरेका हुन्। त्यो चाहिँ कुरोमा जान्नु थाहा पाउनु पऱ्यो। त्यहाँदेखि आफ्नो बारेमा जानकारी हामीले राखेका छैनौँ। त्यहाँदेखि हाम्रो बारेमा जानकारी छैन। अमेरिकाको राष्ट्रपति के गर्छ, बेलायतको हामीले के गर्छ, उही इन्डियामा कतिजना मान्छेहरू बसे, त्यहाँका यो अङ्ग्रेजले कति बेला सुत्छन्, कति बेला खान्छन्, कस्तो बाथरुम जम्मै जान्ने, म भारतीय पनि थाहै नभयो।
ल अलिकति हामी तपाईँ
त्यस कारण म भन्न चाहन्छु, प्रजातन्त्रमा आफ्नो बारेमा जानकारी हुन्छ, आफ्नो बारेमा गौरव हुन्छ, आफ्नो बारेमा घमण्ड होइन, आफ्नो बारेमा गौरव गरिन्छ प्रजातन्त्रमा। तर तानाशाही व्यवस्थामा त केही पनि होइन नि, तर म जम्मै कुरा मैले गरिदिएको हो भनेर उसलाई दास बनाउने प्रवृत्ति हुन्छ।
सभापतिजी, हजुरसँग धेरै कुराकानी गर्नुपर्छ, हाम्रो समय थोरै भइसकेको छ। म हजुरसँग अब प्रवेश गर्न चाहन्छु। तपाईँ बिपीको चेला हो, यति बेला बिपी जिउँदो हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुहुन्थ्यो, अथवा बिपीको पालामा यस्तो अवस्था आउँथ्यो भने बिपीले सङ्घीयतालाई, यो लोकतन्त्रलाई स्वीकार्नु हुन्थ्यो कि हुन्थेन होला?
म तपाईँलाई भन्न चाहन्छु, बिपीले यस्ता पार्टीमा धेरै सङ्कट उहाँलाई पनि आए, उहाँको जीवनमा पनि आयो। उहाँ भारतसँग लड्नुभयो, चाइनासँग लड्नुभयो, कहीँ आफ्नो विरासत कहीँ छोड्नु भएन। उहाँले एभरेस्टको उपल्लो भाग चिनले हाम्रो भनेर नक्सा छाप्दा अहिलेको आफ्नो चुच्चे नक्सा छापेर चाहिँ समस्या खडा गर्नु भएन।
प्रमाण सङ्कलन गर्नुभयो र जानुभयो वहाँ गएर, महामहिम यो एभरेस्ट हाम्रो हो, यो हाम्रो प्रमाण भनेर जानुभयो। माओवादीले त्यहाँ के बोलेनन्, चाउनलाई यहाँ पठाए काठमाडौँ आएर हामी नेपाली जनताका सामुन्ने हामी कबुल गर्छौँ एभरेस्ट नेपालको भनेर चाउनलाई बोले। उत्तरी सिमानामा हाम्रो गडबड भयो, उत्तरी सीमामा त्यस्तो भएको हामी सहन सक्दैनौँ भनेर नेहरूले इन्डियामा बोले, ए महामहिम चिन हाम्रो मित्र हो, हाम्रो छिमेकी हो, छिमेकी समाज समाधान गर्ने क्षमता हामीसँग छ, हामी तपाईँ त्यहाँबाट हस्तक्षेप हामी हस्तक्षेप ठान्छौँ हामी चाहँदैनौँ भन्नुभयो। उनले माफी मागे। त्यो तागत केले दियो? यही विरासतले, यही राष्ट्रियता प्रधानता समाजवादले। कृष्णप्रसाद कोइरालाको छोरा भएर होइन बिपीलाई, यही विरासतले। हामी यो विरासतले, म त यही विरासत लिएर हिँड्ने भने प्रचण्डलाई पनि आज कसैले हेर्न सक्दैन, ओलीलाई अरू चिन्नु जानेछन्, उनी हेपेर शिर झुकाएर आउने हो।
यस्तो विरासत।
यो लिएर जाने हामी प्रधान नेपालको गौरव लिएर जाने हो भने बिपी कोइरालाको सम्मान उनीहरूले पाउन सक्छन्। त्यसैले चाहिँ के भने सिद्धान्त विहीनलाई कति टेर्छ, प्राण नभएको शरीरलाई तपाईँ लासमा फाल्नु पर्दैन। सिद्धान्त नभएको शरीर, प्राण सिद्धान्त नभएको पार्टी, प्राण नभएको शरीर जस्तै हो, लास हो, गनाउँछ। अहिले हामी त्यो अवस्थामा पुगेको छौँ। कम्युनिस्टले सिद्धान्त छोडे, काङ्ग्रेसले सिद्धान्त छोडे।
अनि सुन्नुहोस् न, त्यो के तपाईँ बिपीको चेला,
त्यस कारण आज म तँलाई भन्छु, त्यसैले त आज अराजकता आएको। बिपीले कहिल्यै सिद्धान्त छोड्नु भएन, भाइ छोड्नुभयो, दाइ छोड्नुभयो, सबै त्याग्नुभयो, परिवार त्याग्नुभयो, भाउजू सुशीला भाउजू भएको सुशील भाउजू हो, उहाँले भनेको कुरा त्याग्नुभयो, तर देशलाई उहाँले त्याग्नु भएन। युवाहरूको सारा भविष्य मेरो जिम्मा छ भन्नुभयो। उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ युवा थियो, कसले ज्यान फाल्यो थाहा छैन। प्रजातन्त्रको नाममा कसले आन्दोलन गरेको होस्, ज्यान फालेको होस्, सङ्घर्ष गरेको होस्, हतियार पड्काएको होस्, मेरो जिम्मा छ भन्नुभयो। कसैले त्यसो भन्न सक्छ अहिले? 17,000 मारेका ठाउँ 5,000 त हामीले मारेको त हाम्रो होइन भनेर प्रचण्डले बोल्यो। त्यो बोल्ने कुरा हो जिम्मेवार बसेको मान्छेले। अस्ति अमेरिका गएर संयुक्त राष्ट्रमा बोलेर आउँदा म भैँसीतिर आएको भनेर बोलेँ प्रधानमन्त्री, बोल्ने कुरा हो त्यो। प्रजातन्त्रवादीले त्यस्तो बोल्दैन, विरासतमा लिएर हिँड्छ त्यो बोल्दैन। जो गैर प्रजातन्त्रवादी छ, जो गैर लोकतन्त्रवादी भन्छ आफूलाई, तिनीहरू जे पनि बोल्छन्, आफूलाई सबैसँग ठान्छन्, मैले जे बोले नि हुन्छ, जे गरे नि हुन्छ भन्छ। त्यसैले म त विवेक कहिल्यै त्यस्तो गर्नु भएन। विवेकले तपाईँको इतिहास लामो छ, विवेकको बारेमा हामी त थोरै भए पनि विषय सङ्गत गऱ्यौँ, उहाँको निर्देशन पालना गऱ्यौँ। म पहिले बन्दुक दिनुहोस् यहाँ, यो यस्ता म लड्छु भनेर म जाँदा तपाईँले पहिले पढ्नुहोस्, यो किताब पुर्याउनुहोस् भन्नुभयो।
मैले मेरो क्वेसन यो
तरुण दल गठन गर, आफ्नो ठाउँमा गएर पहिले पढ भनेर हामीलाई भन्नुभयो।
सब प्रश्न यहाँ आउँछ क्या, तपाईँ बिपीले विरासत जोगाउनु भयो, हामी बिपीको निर्देशनमा हिँड्यौँ भन्ने मान्छे आज नेपाली काङ्ग्रेसले आफ्नो विरासत बिर्सियो भन्दै रहनुहुन्छ र फेरि किन त्यही पार्टीभित्र तपाईँ विद्रोह गर्न सक्नुहुन्न?
ल हेर, बिपीले हिजो थापना गरेर आएको विरासत त्यसलाई थापना गरेर मेरो अन्तिम दमसम्म म त्यही काममा लाग्छु। म यही पार्टीमा बस्ने हो, यसै योभन्दा अर्को विकल्पै छैन। यही नाम भोलि काङ्ग्रेस नेपालमा अर्को नाम राख्न सकौँला, तर यो राष्ट्रियता प्रधानतन्त्र समाजवाद छोडेर नेपाल बन्ने संसारको कुनै मान्छेको पनि विकास हुँदैन, भएको छैन। संसारको मानिसको अहिलेसम्म मानिसले प्रयोग गरेको उच्चतम व्यवस्था यो मात्रै हो। अब भोलि भगवान्ले अर्को ल्यायो भने मलाई थाहा छैन, यही मात्रै व्यवस्था। रामले यही सिद्धान्तका आधारमा रामले मर्यादा पुरुष भएर इतिहासमा लाखौँ वर्षदेखि नाम कमाइरहेको छन्। त्यही विरासतलाई बिपी कोइरालाले आफ्नो जीवनमा थोरै उतार्नु भयो, बिपी कोइराला भएर बाँच्नुभएको छ। त्यही विरासत लिएर गणेशमानजी, कृष्णजी बाँच्नुभएको छ, सुमनजी बाँच्नुभएको छ, मदन भण्डारीले त्यही विरासतमा फर्कन्छु भन्दा देश बनाउने योजना थियो भनेर मैले बोलेँ। म विरोधी पार्टीको मान्छे हो, मैले बोलेँ, उहाँलाई सम्मान गरेँ मैले। अरूले किन अरूलाई किन मान्दैन? हाम्रो पार्टीमा अरू पनि कतिजना नेताहरू अहिले गरे किन भन्दिनँ म? कतिजना सत्तामा गयो, कहिले के बिपीले 17 महिना सत्तामा बस्नुभयो। आज हामी गौरव गर्छौँ। यो देशमा प्रचण्डलाई गएर सुन्नुहोस्, को तपाईँलाई मनपर्ने नेता भन्नुभयो भने बिपी कोइराला भन्नुहुन्छ प्रचण्डले। ओलीलाई गएर सुन्नुभयो को मनपर्ने भन्दा बिपी कोइराला भन्नुहुन्छ। किन अरूलाई किन भन्दैन? किनभने उहाँले त्यही विरासतमा टेकेर देशको इज्जत राख्नुभयो, नेपालको गरिमा बढाउनु भयो, आफ्नो आफ्नो व्यक्तित्व बढाउनु भयो, माथि नेपाललाई नेपाल भनेर चिनाउनु भयो, इजरायललाई मान्यता दिनुभयो, पाकिस्तानलाई मान्यता दिनुभयो। तागत छ भारतले नदिएको, चिनले नदिएको ठाउँमा सानो यो मुलुकको मान्छेको इजरायललाई मान्यता दिनुभयो। केले के आधार हो? यही विरासत टेकेर। मैले तपाईँलाई उदाहरण दिएँ, चिनमा गएर अहिले अब ओली जाँदैछन्, पछि टाउको झुकाएर आउँछन्। के कारणले? यो नलिएका, यो विरासतमा नटेका कारणले। प्रचण्ड त्यहाँ अस्ति गएर झुकेर आयो इन्डियामा, के कारणले? यो विरासतमा नटेका कारणले।
अब यहाँ पोखरामा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई यो सहकारी ठगी प्रकरणमा चाहिँ लामो समय भयो हिरासतमा राखेको, यस विषयमा नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको धारणा चाहिँ के छ?
अब सुन, यसमा हाम्रो धारणा हुनै पर्दैन, कानुनको व्यवस्था। उहाँले त जे जे कुरा हिजो उहाँले बाहिर भन्दै बोल्दै भाषण गर्दै आउनुभएको थियो, आज अनुसन्धान गर्दा ती कुराहरू पाइएका छैनन्। बाहिर हामीले सुनेअनुसार अनुसन्धान भइरहेको छ। अनुसन्धानले उहाँ चाहिँ प्रमाणित चोखो प्रमाणित हुनुभयो भने अदालतले उहाँ सफाइ दिएर आउनुहुन्छ, उहाँले अहिले बोल्ने के परेन होइन। अनुसन्धान गर्दाखेरि उहाँ दोषी ठहरिनु भयो भनेदेखि उहाँ उम्को कहीँ ठाउँै छैन। अहिलेसम्म हामीले देख्दाखेरि त्योभन्दा बढी उहाँको बारेमा चर्चा गर्नुपर्ने कुरा केही छैन।
तर राष्ट्रिय स्वतन्त्रवादीले राजनीतिक प्रतिशोधको आधारमा चाहिँ रवि लामिछाने थुन्ने भन्ने कुरा आइरहेछ।
कसरी परिशोध हुन्छ? उहाँले मुखले भनेर हुने भने त सबै कुरा भन्नुभएको थियो नि। उहाँका कानुनले प्रमाणले अदालतले परिशोध गरेर गरेको भन्ने हुनु पऱ्यो उहाँलाई।
अदालतले उहाँलाई परिशोध गरेको भनेको ठहराइदियो भने उहाँले त्यो भनेको आधार हुन्छ, नत्र उहाँले चाहिँ आफूलाई जसको जो चोर उसको ठुलो ठुलो स्वर भने जस्तो उहाँले ठुलो स्वर गर्नुभएको, थर्काउनुलाई भन्नुभएको, त्यसमा जानु पर्दैन।
ल त्यसो भने ल तपाईँकै कुरालाई
होइन, त्यो मात्रै होइन, त्यो गल्ती गर्ने हाम्रो पार्टीका पनि कतिजना नेताको आएको छ नि कुरा। म तपाईँलाई भन्न चाहन्छु, भ्रष्टाचारको विरुद्धमा बिल लिएर आउने पहिलो मान्छे कुमार खड्का, सबभन्दा दण्ड पाउने पहिलो कुमार खड्का। प्रजातन्त्रमा त्यस्तो हुन्छ। कानुनले कानुन निर्माण गर्ने काम पनि जनताको तर्फबाट गरिन्छ। त्यो कानुनले निर्माण गर्ने बेलामा जनता स्वतन्त्र छन्, निर्माण गरेको कानुनको आधारमा चल्न सबैलाई बाध्यता छ। कानुन निर्माण गरेपछि कानुन अनुसार चल्नु, जो कोही परोस् गल्ती गर्ने भने म चाहिँ अहिले तपाईँको सामने म बोलिरहेको छु, म जस्तै हिजो साथी तपाईँको सामने आएर कति बोलेको थिएँ, आज कति कठोरा परिरहेको छ नि, म भोलि गल्ती गर्ने म पनि कठोरा जानुपर्छ।
त्यसो भने नेपाली काङ्ग्रेसले सुन्नुहोस् न,
त्यो कुनै ठुलो कुरै हुँदै होइन।
रवि लामिछानेलाई पक्राउ नपरुन्जेल, छानबिन नहुन्जेल नेपाली काङ्ग्रेस त्यसरी संसदै अवरुद्ध राखेको पार्टी आफ्नै पार्टीभित्रको उपसभापतिलाई धनराज गुरुङलाई आरोप लगाइरहँदाखेरि किन छानबिन ल्याउनलाई उसले बोल्न सक्दैन?
छानबिन भइरहेछ। त्यो तपाईँले थाहा पनि हाम्रा छानबिनको प्रक्रिया चाहिँ गोप्य पनि होला, छानबिन गर्ने त्यो उनीहरू होइन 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 उनीहरूका
त्यही भएर राजनीतिक प्रतिशोध भनेको छ नि सभापतिज्यू, रवि लामिछाने चाहिँ जेलमा राखेर हिरासतमा राखेर छानबिन हुनुपर्ने, अनि नेपाली काङ्ग्रेसको नेतालाई चाहिँ बाहिरै खुलेखाम छोडेर छानबिन हुनुपर्ने, यो राजनीतिक परिस्थिति नभए के हो त?
होइन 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 उहाँ होइन होइन त्यो एकदमै त्यो होइन गलत, एकदम कुरा होइन। त्यो रवि लामिछानेलाई पनि एकैचोटि लिएर जेललाई पुलिसले पक्रेर लिएर आएको होइन। उहाँ चर्चा चलेपछि बाहिर सडकमा उहाँले सहकारीको ठगीहरूको भन्ने कुरा कति भएपछि सरकारमा जानुभयो, पटक पटक सरकारमा जानुभयो, शासन गर्नुभयो, उहाँ आफै सत्तामा गयो भने अनुसन्धानका लागि उहाँलाई रोकिएको भन्ने कुरा पनि बाहिर आयो। तर चाहिँ के भन्दाखेरि अहिले जो प्रक्रिया चलिरहेको छ परेपछि उहाँलाई कानुन बमोजिम चलेको, अहिले हाम्रा नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि जो चर्चा दिएको छ त्यो कानुन बमोजिम प्रक्रिया चलिरहेको छ, अनुसन्धान भइरहेको छ। कहाँनिर कति बेलामा त्यो अदालतमा प्रक्रियामा छ, त्यो अदालत प्रक्रिया भएको भएर हामी धेरै जान हुँदैन। जो कोहीले पनि गल्ती गर्ने मान्छे दण्ड पाउँछ। कानुन प्रजातन्त्रमा सबै दण्डका भागी हुन्छन्, बराबर हुन्छन्, तल्लो व्यक्ति र माथिल्लो तहमा कोही फरक हुँदैन। र गल्ती कसैले नगरौँ,
गल्ती नगरौँ। तर अघि तपाईँले कुरो उठाउनु भएको थियो, मैले तपाईँलाई रोकेको थिएँ, तर आन्दोलनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय झन्डाको प्रयोग नगरोस् भन्ने तपाईँको चाहना थियो।
आफू सूचित होइन। म चाहन्छु राष्ट्रिय झन्डा राष्ट्रिय झन्डै हो। पार्टीले आफ्नो आफ्नो पार्टी विषयले, कुनै पनि पार्टी विषयले राष्ट्रिय झन्डा लिएर सडकमा गएर मेरो तेरो भएर गएर गर्न हुँदैन। त्यो राष्ट्रियतालाई त्यो राष्ट्रियतामाथि गाह्रो पर्ने कुरा हो। त्यसैले राष्ट्रियता कमजोर भएको त्यो कारणले त्यो गर्न हुँदैन। राष्ट्रिय झन्डा राष्ट्रिय झन्डै हो। त्यसमा म पार्टी सभापति, म झन्डा किन नहाल्ने? मैले राष्ट्रिय झन्डा हालिदिएँ भने हुन्थ्यो नि, म हाल्दिनँ नि। मैले हाल्नु पनि मेरो झन्डा हालेर हिँड्छु, तर मैले राष्ट्रिय झन्डा मैले हाल्दिनँ। तर यहाँको मेरै तर्फबाट पार्टीमा गएको त्यहाँको सरकारमा प्रतिनिधित्व गर्ने जो मुख्यमन्त्री छ उसले राष्ट्रिय झन्डा हाल्छ, किनभने राष्ट्रको प्रतिनिधित्व गरिरहेको छ। त्यस हुनाले राष्ट्रिय झन्डा राष्ट्रियताकै लागि प्रयोग गर्ने हो। यो पार्टी त एउटा व्यक्ति विशेष जस्तै हो नि, व्यक्ति विशेषले त्यो गर्न हुँदैन।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ सभापतिज्यू। जस्तो तपाईँ नेपाली काङ्ग्रेसको गण्डकी प्रदेशको सभापति हुनुभयो, अब नेपाली काङ्ग्रेसको अधिवेशन पनि यदि समयमै हुने हो भने एक वर्ष पछाडि हुनुपर्छ।
हजुर,
के छ गण्डकी प्रदेशमा तपाईँले निर्वाचित भइरहँदाखेरि गुट र उपगुटको कुरा थियो, तपाईँ एक गुटबाट तपाईँ निर्वाचित हुनु भने तपाईँलाई आरोप पनि लागेको थियो होइन? अब के छ गण्डकी प्रदेशमा यति बेला नेपाली काङ्ग्रेसको गुट छ कि छैन?
म तपाईँलाई भन्न म तपाईँलाई
फेरि के छ भने कि तपाईँको जस्तै पालाको हुँदैछ?
भने मैले जे कुरा उठाइरहेको छु यो कुरा लिएर हिँड्ने मेरो साथमा भएका साथीहरू काङ्ग्रेसका साथीहरू हुन्। यो कुरो नमान्ने सबै चाहिँ काङ्ग्रेसका होइनन् भनेर म भन्छु। म तपाईँलाई सुन होइन, मेरो कुरा होइन, यो विषय उठाएको, यो काङ्ग्रेसले उठाएको हिजोको राष्ट्रियता विरासत जो समावेश छ, यो कुरो चाहिँ पार्टीको विरासत बचाउन हिँड्नेहरू काङ्ग्रेस हुन्।
तपाईँको कुरा मान्दिने चाहिँ काङ्ग्रेस भए, नमान्ने भएनन्।
यो विरासतका बारेमा वास्ता नगर्नेहरू काङ्ग्रेस भन्न पाइँदैन, नैतिकताले पाइँदैन।
भनेपछि प्रजातन्त्र, राष्ट्रियता, लोकतन्त्र र समाजवाद भन्ने काङ्ग्रेस होइनन्।
काङ्ग्रेस हुनलाई के हुन्छ अहिले? होइन, काङ्ग्रेस लोकतन्त्र काङ्ग्रेस सिद्धान्तै होइन, त्यो काङ्ग्रेस सिद्धान्तै होइन। म बाहुन हुन्छु, बाहुनको सिद्धान्त रक्सी खानु हुन्न नि, भटिया गरेर जाँड खान्छु भनेदेखि म बाहुन हुन्छु भने जस्तै म लोकतन्त्र भन्छु, काङ्ग्रेस हुन पाउँछु? म मेरो सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता मेरा सिद्धान्त हुन्। त्योमा विश्वास गर्ने काङ्ग्रेस हो, त्यसमा विश्वास गर्ने काङ्ग्रेस होइन।
तपाईँको नेपाली काङ्ग्रेसको विधानमा के छ?
होइन, म त तपाईँलाई सुन्नुहोस् न यता, म तपाईँलाई भन्दैछु, विधानमा त्यहाँ लेख्ने कुरा त काङ्ग्रेस कहीँ छलफल भयो, मेरो सही गराइयो कहीँ।
कि तपाईँ म नेपाली काङ्ग्रेस होइन तपाईँले भन्न सक्नु पर्यो।
त्यसो हुनाले त्यहाँ ऐतिहासिक भुल भयो, सच्याउनु पर्छ भनेर म लडिरहेको छु। त्यहाँ लेखेको कुरा गल्ती भयो, सच्याउनु पर्छ भनेर म लडिरहेको छु। सच्याउनु भन्ने कुरा भन्दाखेरि सच्याउनु गर्न सकिन्छ नि, हिसाब सच्याउनु तपाईँ होइन, सुन, म चाहिँ गरिरहेको छु नि, नसची सुकै छैन न के काङ्ग्रेस कोल्याप्स हुन्छ कि सचिन्छ, विकल्पै छैन अर्को।
यदि के सच्चिएन भने तपाईँ विद्रोह गर्न सक्नुहुन्छ?
जति घाम उदाएपछि सुन न, जतिवटा चन्द्रमा उदाउन् उज्यालो हुन सूर्य उदाएपछि मात्रै उज्यालो हुन्छ नि। रातभरि चन्द्र 1000 चन्द्रमा लागेको भएर अति उज्यालो हुन्छ, राति नै हुन्छ त्यो। उज्यालो हुनलाई सूर्य उदाउनुपर्छ भने जस्तै यो सूर्यलाई बन्द गरेर उज्यालो बनाउन हुँदैन।
भनेपछि तपाईँले नेपाली काङ्ग्रेसमा प्रजातन्त्र मान्नुपर्छ भन्ने टिमको एउटा गुट बनाउँदै हुनुहुन्छ।
प्रजातन्त्र मान्ने होइन, नेपाली काङ्ग्रेस भनेकै प्रजातन्त्रमा विश्वास गर्ने, व्यक्तिको सर्वोच्चता स्वीकार गर्ने, सुन न, व्यक्ति म
त्यही त, अब यहाँ त कुरो आएको छ नि त, अस्ति तपाईँको यहाँ सम्मेलनमै कुरा आएको थियो, लोकतन्त्र र प्रजातन्त्र बिचमा यहाँ ठुलो बहस भइरहेको थियो होइन। अब प्रजातन्त्रको
उहाँहरूको भ्रम के छ भने प्रजातन्त्र लोकतन्त्र एउटै हो भन्ने छ, एउटै होइन। भाषागत पनि होइन, व्यवहारगत पनि होइन, सिद्धान्तगत पनि होइन, विरासतगत रूपमा पनि होइन। हिन्दी भाषा हो, नेपाली पनि होइन। लोक भन्ने
तपाईँले आम कार्यकर्तालाई स्पष्ट पारिदिनु सभापतिज्यू, तपाईँको पार्टीको केन्द्रीय विधानमा राष्ट्रियता, लोकतन्त्र र समाजवाद छ, तर तपाईँले प्रजातन्त्रमा अडिग गरिरहनु भएको छ।
मैले भनिसकेको छु।
अब के छ प्रजातन्त्र मान्नेहरू बिचमा चाहिँ के अब दुई फ्याक्ट आउँदैछ त, हामीले त्यसरी बुझ्ने?
सुन, मैले केन्द्रमा प्रस्ताव पेस गरेको छु, यो तैँले प्रतिरोध गरेको प्रस्ताव यो पार्टी विरोधी छ भनेर के मलाई दण्ड दिनु पऱ्यो, सजाय दिनु पऱ्यो उहाँहरूले भनेपछि म त्यसपछि मेरो उपचार गर्छु। उहाँले त्यो भन्न पनि सक्नुभएको छैन। मैले त उहाँको मुटुमा मैले समातिरहेको छु नि, त्यो सजाउनुपर्छ भनेर। उहाँहरू यो प्रजातन्त्र भनेपछि यो चाहिँ के भने व्यक्तिको सर्वस्वता हुन्छ, अहिलेको जस्तो चलाउनु पाइँदैन। लोकतन्त्र भनेपछि अहिले सबैलाई दास बनाएर चलाउनु पाइन्छ, त्यसलाई उहाँहरू मान्नुहुन्न।
के उहाँले अरूलाई दास बनाउन खोज्दै हुनुहुन्छ?
दास त हो नि त। मैले तपाईँलाई उदाहरण दिइनँ। अहिले शेरबहादुरका सामान्य कोही कार्यकर्ता बोल्छ, अहिले ओलीका सामुन्ने कोही बोल्छ, प्रचण्डका सामुन्ने कोही कार्यकर्ता बोल्छन्, सब दास छन्। जनतालाई उनले के ठान्छन्, दैत्य हुन्छ, जे गरे हुन्छ जनतालाई भनेर भन्छन्, हामी भने हुन्छ, आफूलाई मालिक ठान्छन्। म भन्दिनँ उहाँहरू मालिक होइन, मालिक जनता हो। हामी कार्यकर्ता जनताको कुरा उहाँ कहाँ नेता कहाँ पुर्याउने, नेताको कुरा जनता कहाँ पुर्याउने, हामी पार्षद हो। प्रजातन्त्रमा यस्तो हुन्छ। लोकतन्त्रमा कम्युनिजममा के हुन्छ भने नेता मालिक हुन्छन्, जनता रैती हुन्छन्, कार्यकर्ता दास हुन्छन्। अहिले त्यो अवस्था छ। दासले के कुरा हुने, म दास होइन, म पार्टीमा प्रजातन्त्र स्वतन्त्रको लागि म लडेको, पार्टीको जिन्दगी मैले फालेको स्वतन्त्रको लागि। मैले मेरा छोराहरूलाई म जेल गएर दुःख पाएँ, मैले के गरेँ के लागि गएँ भन्दा तिम्रो स्वतन्त्रता बचाउनको लागि, तिम्रो बोल्ने हक, तिम्रो स्वतन्त्र राज्य शान्ति शासन गर्ने हक, पढ्ने हक बनाउनको लागि म जेल गएको भएर मैले मेरो सञ्चित मैले त्यही दिइरहेको छु, अरूसँग केही दिन सकेको छैन मैले सम्पत्ति। त्यस हुनाले म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मेरो, यो मेरो मात्रै होइन, तपाईँको मेरो सबै नेपालीको, सबै विश्वका 8 अरब मान्छेको एक मात्र अहिलेसम्म विश्वमा संसारमा मानिसले प्रयोग गरेको उच्चतम व्यवस्था प्रजातन्त्र मात्रै हो। प्रजातन्त्रलाई बलियो बनाउनको लागि त गरिने कार्यक्रम समाजवाद हो। समाजवादमा वित्तीय स्वतन्त्रता पनि हुन्छ, आर्थिक स्वतन्त्रता पनि हुन्छ, त्यसले चाहिँ देशको उन्नति भएको छ। समाजवाद उन्मुख भनेको प्रतिक्रिया यो अहिलेका छ नि, कहिले के नाम सुन्दै नाम मैले भन्न चाहन्न, मैले विभिन्न नाम आइरहेको छन् नि, कहिले राजाको नाम आएको छ, कहिले कसको नाम आएको छ, कहिले दुर्गा प्रसाईको नाम आएको छ, कहिले अर्का प्रसाईको आएको छ नि। केले यो प्रजातन्त्रलाई हामीले त्यागेर लोकतन्त्र भनेको कारण प्रजातन्त्र भनौँ कि उनीहरू प्रजातन्त्रवादी हुन्छन् कि सकिन्छन् इतिहासमा? को सकिएन, मातृका सकिएन, एउटैका छोरा होइन, कहाँ गए मातृका? अनि यो इतिहास अलिक इतिहासमा हेर्दै आउनुहोस् त, प्रजातन्त्र छोडेका मान्छेहरू त को कहाँ कसको के इतिहास, तर प्रजातन्त्र भएर जानु बिपीको कत्रो इतिहास छ। गिरिबाबुले 3 वर्ष शासन गर्दाखेरि 16 युगले लेखेको होइन नेपालको इतिहासमा, हो कि? किसिनजीको त्यो कारणले भएको होइन, सुवर्णजीको त्यो कारणले बनेको होइन। त्यत्रो वर्षको राजाको नाम बिपीको तुलनामा आउँछ त्यो भन्नु क्षमा गर्नु, तपाईँ गर्नुहुन्छ?
क्यों?
हुन्छ। राजा महेन्द्रले बिपी कोइराला हटाउने संविधान बनाउँछु भनेको राजा महेन्द्र इतिहासमा बाँचेका छन्। उनी 17 साल पुस गते ल्याए, राजालाई नेतालाई दिएका थुने, विदेश जान बाध्य पारे र पनि उनलाई के भन्छन् भने बिपी कोइरालालाई भित्र ल्याउने संविधान बनाऊ भनेर उनको अन्तिम देहत्याग भएको हुनाले, मारिएको हुनाले, मैले त मारेको भएर भन्दैछु उनलाई भनेको हुनाले राजा महेन्द्र पनि देशमा राष्ट्रवादी हुनु भनेर भन्ने गरिन्छ इतिहासमा। तर अरू किन भनिँदैन? त्यस कारण म तपाईँलाई भन्छु, प्रजातन्त्र छोडेको कोही पनि व्यक्तिको इतिहासमा नाम रहँदैन।
हस्
मलाई सुन्ने सबैहरूले एकजना गम्भीर भएर सोचिदिनुहोस्।
हस् हस् हस्।
जय नेपाल।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति सुखराज शर्मा। हामीले उहाँसँग विविध विषयमा छलफल गऱ्यौँ। आज हामी कार्यक्रम निदान टकबाट बिदा हुने बेला भइसकेको छ। म सुभाष पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।